हप एन्ड हेलो गाइज, फेरि पनि मेरो ब्लग स्टार्ट भइसकेको छ। अहिलेको बिहानको 8:44 भइसकेको छ। अनि आज चाहिँ मैले घरबाट ब्लग स्टार्ट गरेको छु। आज चाहिँ मैले घरबाट ब्लग स्टार्ट गरेको छु गाइज। सो हेर्न सक्नुहुन्छ हाम्रो करेसा बारी यता छ, अनि म यहाँ छु, यहाँ छिमेकीको घर छ। अब बडी देखाउँदै उता गइदिनु पऱ्यो।
त्यो अनि पछि आधी मात्रै
छैन बडी। हेर्नुहोस् गाइस, हाम्रो गाउँ समाज यस्तो छ। ए म देखेको छु यहाँ। यो पनि हाम्रो छिमेकीकै घर हो, तर छोडिसक्यो यहाँ अहिले बस्नुलाई। अहिले चाहिँ उता काठमाडौँतिर बस्नुहुन्छ हजुरआमा। हाम्रो चाहिँ हजुरआमा पर्छ कि, मगनी हजुरआमा हो, मगनी होइन, ओए अम्बी हजुरआमा त राई पो त साँच्ची। यहाँ बस्नुहुन्थ्यो, अहिले चाहिँ छोडेको टन्नै भयो, टन्नै भनौँ 5-6 वर्षै भनौँ। अहिले यता चाहिँ खतरा अफिस भएको छ गाइज होइन, हाम्रो गाउँ समाजतिर चाहिँ। म चाहिँ अहिले कहाँ हिँडेको भनेदेखि नि, म चाहिँ यता पानी लाउनुको लागि हिँडेको कि, घरमा पानी सकिएको रहेछ, अनि पानी बनाउनुको लागि हिँडेको। यहाँ धारामा यहाँ खतरा छ। यहाँ चाहिँ यो एउटा दिदी हुनुहुन्थ्यो क्या, के भन्छ त्यो दिदीको नाम, तपाईँहरूलाई एकछिन यहाँ तल राख्नु पर्ला जस्तो छ। अब हामीले यहाँबाट सोध्नुपर्ने हुन्छ उता पानी गयो कि गएन भनेर दिदीलाई। अँ हो, बिहान भइसकेको। आएको छैन, त्यो खोलेर हेर न, त्यो दिदीलाई बोलाउ त, बोला त, बोल्नु छोडिदियो भने छोडिदियो। गाइस अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। गाउँको बाटो अब कता कता निस्केको हुन्छ, निस्केको हुन्छ। यताबाट घुमेर पुरै एक फन्को त घुमियो, अब एक्सर्साइज त भयो बिहान बिहानै होइन। के खाचे? यहाँ लाइनको तार हेर्नुहोस् गाइस, यस्तो यस्तो राखेको छ क्या। ए च्याकले उजिनिस् तले। यस्तो भिड छ गाइस होइन, म लडायो भने फेरि हस्पिटल टाढा छ, 5 किलोमिटर टाढा छ हस्पिटल, गाह्रो छ मलाई। अनि करेन्टको तार पनि त्यही छ, छुयो भने त गाह्रो छ हौ मलाई, गाह्रै गाह्रै हो भाइ। यता चाहिँ केही छैन। यहाँ चाहिँ पहिला सङ्गीता आन्टीहरूको घर थियो, अनि अहिले चाहिँ मासतिर सार्नु भएको छ। एक जमानामा यहाँ दोकान पनि राख्नु भएको थियो, कारण बस छोड्नु पर्यो नचलेको कारणले। दोकान त टन्नै छ। पहिला पहिला हाम्रो गाउँमा दोकान हेर्नुको लागि त्यो पुल छ नि, पुलभन्दा तल्लै जानु पर्थ्यो क्या। जौबारी भन्ने गाउँ छ होइन हाम्रो तलपट्टि, यो भयो शिवालय गाउँ, अनि तल पनि छ क्या अझै एउटा गाउँ जौबारी भन्ने। अनि त्यो गाउँमा जानु पर्थ्यो क्या दोकान खोज्नुलाई। तर अहिले त यहाँ पनि दोकान छ, यो घर छ नि, यो घरमा नै दोकान छ, अनि तल बिल्डिङ घरमा नै दोकानै छ। तपाईँहरूले देखिसक्नु भयो, साइड मैले देखाइरहनु पर्दैन होइन। ए पानी त कहाँ यताबाट लगाएको रहेछ, यतापट्टि लगाएको रहेछ, अनि कहाँबाट हुन्छ त? मासाले टर्च लियो भनेर फेरि फर्केर जानुपर्छ कि भनेर सोचिरहेको थिएँ, तर परेन। किनभने पाइप दुइटा छ नि त, कन्फ्युज हुन्छ नि त, कुन चाहिँ पाइप हो भनेर थाहा हुँदैन नि त मलाई। अनि त्यही भएर फेरि फिर्केर जानुपर्छ कि जस्तो लागिरहेको थियो, रङ पाइपमा लाग्यो क्या हो जस्तो लागिरहेको थियो, तर पाइपै अर्कोतिर लगाइदिएको रहेछ यता यता। यो हाम्रो गाउँको हाम्रो घरको चाहिँ फाल्टै छ पाइप होइन, अनि यता यो गाउँ हुन्छ नि, यता पर परको चाहिँ फाल्टै फाल्टै छ क्या सबैको। र पानीले खासै हामीलाई फेरि पुग्दा पनि पुग्दैन गाइज, त्यही भएर हामीले अर्को डिसिजन लिएको छ अबदेखि। त्यही भएर अब हामीले चाहिँ अर्को पाइप छ क्या यहाँ माथिबाट आएको एउटा, त्यसको चाहिँ पैसा तिर्नुपर्छ। यो चाहिँ उता बेल्टार भन्ने गाउँबाट ल्याएको हो यो पानी चाहिँ। बेल्टार उता बेल्टारै हो, धेरै माथि पुग्नुपर्छ यो पानीको मुहान खोज्नु चाहिँ। त्यही भएर हल्का यो पानीले नपुग्ने भएर सबैजनालाई हामीले चाहिँ पैसा तिरेर पनि हल्का पानी निकाल्न खोजिरहेको छु। अब चाहिँ यहाँ छ पाइप चाहिँ, त्यो पैसा तिर्नुपर्छ क्या त्यसको चाहिँ। यहाँ छ हेर्नुहोस्, यसको मिटर अनुसार हुन्छ, तपाईँहरूलाई थाहै होला होइन। यहाँ चाहिँ हाम्रो उयो छ, नाली छ, नाली।
यो नालीमा त हामीले पहिला धेरै चकचक गरेको यार। यो नाली चाहिँ पहिला यस्तो थिएन क्या, यो पाइप पनि आएको थिएन पहिला पहिला, यो चाहिँ भर्खर आएको हो। अनि यो पाइपमा चाहिँ यो पाइप योहरू छ नि, यो बलौटहरू, यो बलौटहरू नि के पनि थिएन क्या यहाँ। हामीले चाहिँ सानो सानो त्यस्तो खासै बुद्धि हुँदैन नि त। अनि यो नालीभित्र आएर होइन, नालीमा बसेर क्या पहिला पहिला मेरो साथीहरू पनि थिए होइन, भित्र बसेर पुरै हामी चुरोट खाएर बस्थ्यो क्या, कसैलाई थाहा हुँदैन थियो। यहाँभित्र बसेर चुरोट खाँदा नि कसैलाई थाहा भएन कि हामीले एक महिना होइन, एक महिना होइन, टन्नै कन्टिन्यू गऱ्यो। त्यसरी आएर चुरोट खाने, बट्टाहरू यहीँ राख्ने होइन, गर्दा पनि कसैले थाहा पाएन क्या, त्यस्तो थियो पहिला पहिला। तर अहिले त बाबाले खतरा मलाई कुट्नु भएको थियो एक दिन चाहिँ, त्यसपछि चाहिँ म डेन्जरै सुध्रेको। यता हेर्नुहोस् गाइस, हाम्रो पोन्ड छ, तर यहाँ नुहाउनु मिल्दैन, किनभने यो रोड बनाउँदाखेरि युज गरेको थियो अलकत्राहरू निकाल्नु लागि युज गरेको थियो। यहाँ चाहिँ यहाँ माथिबाट हाल्नुपर्छ अरे बालुवा, त्यस्तै हो सिस्टम, मलाई पनि थाहा भएन खासै। यो चाहिँ रोलर छ, सानो खालको मिनी रोलर यो चाहिँ। तर के गर्नु, पुरै रोडै बनाएन, आधी उधी मात्रै बनाएर गयो नायकहरूले सालाहरू। तर पहिलो कुरा भनेको त ठेकदारले गर्दाखेरि हो गाइज, यो सबै भएको चाहिँ ठेकदार भएको कारणले यहाँ बन्नु सकेन। अनि यो अलकत्र पिकाल्नुको लागि चाहिँ यहाँ आगो बाल्नुपर्छ नि त, अनि दाउराहरू पनि ल्याएर सब राखिसक्यो, तर ठेकदार भागेर हल्का टेन्सन भइदियो। यो चाहिँ हाम्रो छिमेकी अङ्कल आन्टीहरू हेर्नु। तपाईँहरूसँग चाहिँ अब म कुरो गर्छु, यो मेरो मुखसुख धुन्छ अब खुलाइसकेको छ, त्यसपछि तपाईँहरूसँग कुरो गर्छु म है त। यता बगिरहेको छ कुलो हाम्रो, हेर्नुहोस् गाइस, यो कुलो चाहिँ अहिले खेततिर गइरहेको हो क्या। अहिले चाहिँ समय कति भएको छ भनेदेखि ठ्याक्कै भन्नुपर्दा 6:53 भएको छ बेलुकाको, बिहानको होइन। म चाहिँ भर्खरै काम गरेर आएको, सुरुमा म मुख धुन्छु, त्यसपछि तपाईँहरूलाई भन्छु है त। ल गाइज, अहिले चाहिँ म आइपुगेको छु हाम्रो खेतमा। खेतमा किन आएको भनेदेखि हाम्रो यहाँ मकै भाँचिसकेको अवस्था, अनि म चाहिँ मकै भाँचिसकेको छ यहाँ चाहिँ। के भएको यार सो मेरो जिब्रो। यहाँ चाहिँ हाम्रो मकै भाँचिसकेको छ, देख्न सक्नुहुन्छ। आधी उधी मात्रै भाँचेको छ, सबै भाँचेको छैन। सो त्यही भएर भाँचिराख्नु भएको छ अरे हजुरआमाले, अनि त्यो गोठमा छ अरे। अब गोठमा गएर लिएर आउनुपर्ने खोस्टा गोरुलाई छैन नि त, म गोरुलाई होइन, फेरि अर्कै गोरुलाई, यहाँ खेत जोत्ने गोरुलाई। मलाई पनि घरमा गोरु गोरु भन्नुहुन्छ क्या मम्मी पापाहरूले, मम्मीहरूले, अनि त्यही भएर भनेको। अहिले चाहिँ रात पर्नै लागिसक्यो, हल्का छिटो जानुपर्छ म चाहिँ। हाम्रो आँप फलेको चाहिँ अलिअलि खेतमा आइपुगिसकेको छ। हामी आफैले भारी लाएर आफैले बोकेर लग्नुपर्ने। अब एक्लै छु म होइन, तल काम गरेर आएको म चाहिँ, कामबाट आउने बित्तिकै यता खेतमा आइहालेको। देख्नु सक्नुहुन्छ गाइस, यहाँ मकाहरू छ पुरै। साला मेरो आज जिब्रो के भइरहेछ क्या, उल्टो उल्टो मात्र बोलिरहेछ बे। हरियो मकै अहिले पोलेर खानु लग्नुपर्ने। Oh my god, what is the scene यार, के देखेको यो सिन? यतिको मौसम हुनु नि, तर कस्तो गर्मी छ गाइज यहाँ, कस्तो गर्मी छ आम्मामा। सो गाइज म चाहिँ अब यहाँ हारिहाल्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु भन्दा नि यहाँ म रेकर्डिङ गरिरहेको छु, हेर्नुहोस् होला। पहिला पहिला चाहिँ है हामीलाई त गाउँतिर बस्नु मन लाग्दैन थियो, तर अहिले भने गाउँतिरै बस्नु मन लाग्छ सबैलाई। सबैलाई चाहिँ थाहा भएन, मलाई चाहिँ लास्ट गाउँतिर एक्लोपन, मतलब यस्तो एक्लोपनमा घर बनाएर बस्नु मन छ क्या, अलि राम्रो घर। अहिले चाहिँ बजिसक्यो 7:04 भइसक्यो अहिले चाहिँ। कति हलुको गाइज, खोज्छ हो नि त, म त यस्तो हिँडिदिन्छु यस्तो। अब चाहिँ घर आइपुग्नु लागिसक्यो। यहाँ अगाडि के पनि देखेको छैन, यहाँ लाइट बालेको छु नि त मैले,